सम्बन्धमा, आज मेरो त्यो आर्थिक विपन्नताको समयहरूमा, मेरो आत्मिक जीवनमा
in my financial crisis, in my spiritual life. Lord, I am praying, but nothing is happening.
प्रभु मैले प्रार्थना गरिरहेको छु तर केही पनि भएको छैन।
And Lord is reminding you tonight
तर आज राति चाहिँ प्रभुलाई तपाईँलाई स्मरण दिलाइरहनु भएको छ, त्यो ठाउँमा तपाईँहरू आउनुहोस्, प्रभुलाई भन्नुहोस्,
to come to that place and tell the Lord, Lord, I can't do anything.
प्रभु म केही पनि गर्नु सक्दिनँ, प्रभु म त आज यसरी अब सबै कुरोहरू म छोडिदिन्छु, तपाईँले मेरो जीवनमा सबमा सब कुछ हुनुहुन्छ, म केही पनि होइन।
Lord, I give up. You are everything in my life. I am nothing. When you come to that place, God begins to work.
जब तपाईँ त्यो ठाउँमा आउनुहुन्छ त्यति बेला चाहिँ प्रभुले त्यो काम सुरु गर्न सक्नुहुन्छ।
That is the second action that the branch needs to take.
यो चाहिँ आज त्यो दोस्रो काम हो, आज कार्य हो जो चाहिँ हाँगाले गर्नुपर्दछ।
What is the first one?
पहिलो के थियो?
Total surrender.
आज पूर्ण प्रकारले निर्भर पर्नु।
Secondly, total dependence.
दोस्रो चाहिँ उहाँ पूर्ण प्रकारले निर्भर पर्नु।
Thirdly, totally the branch needs to rest upon the true vine.
तेस्रो कुरो, अनि आज तेस्रो चाहिँ पूर्ण प्रकारले आज त्यो हाँगा चाहिँ त्यो बोटमा चाहिँ यसरी विश्राम लिनुपर्दछ।
The branch must learn to rest.
आज त्यो हाँगाले चाहिँ विश्राम लिनु पनि सिक्नुपर्छ।
John chapter 15, verse 9.
यूहन्ना 15 अध्याय 9 पद,
Can you look into your Bible, please?
दया गरी आफ्नो बाइबलमा हेर्नुहोस्।
When you read, all the sleep will go.
अनि जब तपाईँले पढ्नुहुन्छ निन्द्रा पनि भागेर जान्छ।
15 chapter, verse 9.
15 अध्याय 9 पद, सबैजना मिलेर, जसरी पिताले मलाई प्रेम गर्नुभएको छ उसरी नै मैले पनि तिमीलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहिरह।
All together. As the branch hath loved me, so I have loved you. Continue ye in my love. Please note that last part in verse 9. Continue ye in my love.
अनि यो 9 को अन्तिम भाग, तिमीहरू मेरो प्रेममा रहिरह,
Note that word carefully.
त्यो शब्दलाई चाहिँ ध्यानसँग याद गर्नुहोस्।
Continue in my love means abide, or another word, rest in his love.
मेरैबाट गरिदिँदैछु नि। अङ्कलकोमा त भेटेन कि, अङ्कलकोमा त भेटेन कि त्यो दाजुलाई मेरैबाट गरिदिँदैछु।
मेरो प्रेममा रहिरह भनेको चाहिँ यसको अर्थ यही हुन्छ कि तिमीहरू त्यसमा रहिरह अथवा त्यसमा विश्राम ल्याऊ।
My dear friend,
मेरो प्रिय मित्रहरू,
I want to encourage you tonight.
यो राति म तपाईँलाई उत्साह दिन चाहन्छु।
Jesus loves you.
प्रभुले तपाईँलाई, प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ।
Loves you as you are.
तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा पनि प्रेम गर्नुहुन्छ।
In your failures,
तपाईँहरूको आज भुलचुकमा, असफलतामा, तपाईँको पापपूर्ण जीवनमा, तपाईँको कमजोरीमा, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामै तपाईँलाई प्रेम गर्नुहुन्छ।
in your sinful life, in your weakness, just as you are, He loves you. Just imagine the branch is talking.
अनि अब यो कल्पना गर्नुहोस्, एउटा हाँगा बात मारिरहेको छ, हाँगाले भनिरहेको छ,
And the branch is saying, if I want water in summer, I don't worry.
अनि यदि त्यो ग्रीष्म ऋतुमा चाहिँ मलाई पानी चाहियो भने म आज यसरी चिन्ता गर्दिनँ,
I just abide, I just rest on the vine.
अनि म त खालि त्यो आज हाँगामा मात्रै यसरी विश्राम लिँदछु, बोटमा मात्रै विश्राम लिँदछु,
The vine does everything for me.
अनि बोटले नै मेरो लागि त्यो सबै कामहरू गर्दछ।
What do I have to do?
मैले चाहिँ के गर्नुपर्दछ हाँगा भएको खण्डमा?
As a branch, I have to just abide.
अनि म त यसरी रहिरह मात्रै रहनु पर्दछ, अनि म त विश्राम मात्रै लिनु पर्दछ।
I have to just rest. That's all I have to do.
यही नै हो मैले गर्नुपर्ने चाहिँ।
When the time of harvest comes,
जब त्यो फसलको समय आउँदछ अनि आज त्यो हाँगाले भनिरहेको छ,
the branch is saying, I don't worry about the grapes,
अनि आज त्यो आज यसरी त्यो अनुहारको बारेमा म सुर्ता गर्दिनँ, कति ठुलो त्यो हुन्छ, कति मिठो हुन्छ, कति थुप्रो त्यो हुन्छ, म चिन्ता गर्दिनँ।
how big it is, how sweet it is, how much it is. I don't worry. I just rest.
म त विश्राम मात्रै लिन्छु, आराम मात्रै म गर्छु, अनि म त त्यो साँचो दागमा खालि आराम मात्रै गर्दछु उहाँको प्रेममा।
I just rest on the true vine. In its love, the producing of fruit goes on.
अनि आज त्यो फल फल्ने काम चाहिँ भइबस्छ।
That is the third important action the branch takes.
अनि आज त्यो हाँगाले गर्ने त्यो तेस्रो मुख्य काम चाहिँ यही हो।
Fourthly, the branch total obedience.
चौथो कुरो, अनि त्यो हाँगाको पूर्ण आज यसरी आज्ञाकारिता।
John chapter 15.
यूहन्ना 15 अध्याय, बाइबललाई हेर्नुहोस् दया गरी।
Look in your Bible, please. John chapter 15, verse 10.
यूहन्ना 15 अध्याय 10 पद, सबैजना मिलेर, तिमीहरूले मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहिरहनेछौ, जसरी मैले मेरो पिताको आज्ञाहरू पालन गरेको छु अनि उहाँको प्रेममा रहन्छु।
All together. If ye keep my commandments, you shall abide in my love, even as I kept my Father's commandments and abide in his love. Please note that word in verse 10, if ye keep my commandments.
त्यो भागलाई याद गर्नुहोस्, तिमीहरूले मेरो आज्ञाहरू पालन गर्यौ भने, यसलाई नभुल्नुहोस्।
Don't forget that. If you keep my commandments,
तिमीहरूले मेरो आज्ञा पालन गर्यौ भने त्यसको मतलब हुन्छ,
which means total obedience.
यसको हुन्छ पूर्ण आज त्यो आज्ञाकारी बन्नु।
The branch must be in total obedience to the vine.
अनि आज त्यो हाँगा चाहिँ आज बोटको लगाउमा चाहिँ पूर्ण आज आज्ञाकारितामा हुनुपर्दछ।
There is a beautiful song in English,
अनि अङ्ग्रेजीमा एउटा सुन्दर गीत छ, यसरी त्यो गीत भनिन्छ,
and it says like this: there is no other way to be happy but to trust and obey in the Lord.
अझ प्रभुलाई भर पर्नु, निर्भर पर्नु सिवाय चाहिँ आज पूर्ण खुसी हुनु अरू कुनै उपाय छैन।
And lastly, and I close,
अनि आज अन्तमा म एउटा कुरो भनेर बन्द गर्छु।
the recipe for abundant joy.
आज त्यो भरिपूर्णताको आनन्दको चाहिँ सामग्री,
We saw four important things, four actions that the branch has to take.
अनि हामीले त्यो चारवटा कामहरू जो हाँगाले गर्नुपर्छ त्यो हामीले हेऱ्यौँ।
The first one, total surrender.
पहिलो कुरो पूर्ण प्रकारले निर्भर पर्नु, दोस्रो कुरो आज पूर्ण प्रकारले निर्भर पर्नु, तेस्रो कुरो अनि आज पूर्ण प्रकारले आराम विश्राम हामी लिनु, चौथो कुरो अनि पूर्ण प्रकारको आज्ञाकारिता, पाँचौँ कुरो
Number two, total dependence. Number three, total resting. Number four, total obedience. Fifthly, when you do the four, you will rejoice.
अनि जब तपाईँले चारवटा गर्नुहुन्छ तपाईँ आनन्दित हुनुहुन्छ।
Luke chapter 10.
लुका 10 अध्याय,
Luke chapter 10, verse 20.
लुका 10 अध्याय, लुका 10 को 20 पद
We are going to read this verse.
हामी सबैजना यो मिलेर पढ्छौँ।
Very important verse.
एकदमै मुख्य पद
Luke chapter 10, verse 20.
लुका 10 को 20 पद सबैजना मिलेर, तैपनि आत्माहरू तिमीहरूको वशमा छन् भन्ने कुरोमा आनन्द नगर, तर तिमीहरूको नाम स्वर्गमा लेखिएका छन् भन्ने कुरोमा बरु आनन्द गर।
All together. Notwithstanding in this, rejoice not that spirits are subject unto you, but rather rejoice because your names are written in heaven. But rather rejoice because your names are written in heaven.
तर तिमीहरूको नाम चाहिँ स्वर्गीयमा लेखेको छन् भन्ने कुरोमा बरु आनन्द गर।
Is your name written in heaven?
के तपाईँको नाम चाहिँ स्वर्गीयमा लेखेको छ?
Without genuine joy, your life is absolute meaningless, and joy is only found in the Lord Jesus Christ.
आज त्यो साँचो आनन्द बिना चाहिँ आज तपाईँको जीवन चाहिँ व्यर्थको हुन्छ। अनि त्यो साँचो आनन्द चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै प्राप्त हामी गर्न सक्छौँ।
My dear friends,
मेरो प्रिय मित्रहरू,
the Lord Jesus Christ tonight wants to give you the three kinds of joy we saw tonight.
प्रभु येशू ख्रीष्टले चाहिँ आज राति जो त्यो तीन प्रकारको आनन्द हामीले हेर्न सक्यौँ त्यो तपाईँलाई दिनु चाहनुहुन्छ।
Number one, it is abounding joy.
अनि आज त्यो पहिलो चाहिँ कुरो चाहिँ त्यो बढ्दै जाने आनन्द,
Secondly, it is abiding joy.
अनि दोस्रो कुरो चाहिँ त्यो रहिरहने आनन्द,
Thirdly, it is abundant joy.
अनि तेस्रो चाहिँ त्यो भरिपूर्ण पर्याप्त रूपमा रहने आनन्द।
And those of you who are here, even though you are a believer, if you have lost that joy, I invite you to come to the Lord tonight.
अनि तपाईँ विश्वासी भएको नातामा पनि यदि त्यो आनन्द तपाईँले गुमाउनु भएको छ भने आज राति चाहिँ फेरि प्रभुमा फर्केर आउने निमन्त्रणा म तपाईँलाई दिइरहेको छु।
And those of you who do not have this joy, come to Him please tonight.
अनि जतिकोमा चाहिँ यो आनन्द छैन, आज राति चाहिँ तपाईँ प्रभुमा आउनुहोस्।
In closing, will you please turn your Bible to the book of Isaiah?
अनि आज अब बन्द गर्ने समयमा चाहिँ फेरि तपाईँले त्यो यशायाको पुस्तकमा आउनुहोस्।
We will read these few verses and we'll go to prayer.
अनि केही पदहरू पढेर हामी प्रार्थना गर्छौँ।
Everybody, those of you still not yet born again,
अनि जतिजनाले पनि अझैसम्म नयाँ जन्म पाउनु भएको छैन, आजसम्म
until today, if you have not come near the wells of salvation,
पनि तपाईँ त्यो उद्धारको मुहानको नजिकमा आउनु भएको छैन भने आज राति चाहिँ म तपाईँलाई उहाँको नजिकमा आउने निमन्त्रणा दिइरहेको छु।
I invite you to come tonight. Isaiah chapter 1, verse 18.
यशाया 1 अध्याय 18 पद
Shall we all read it together?
हामी सबैजना यसलाई मिलेर पढौँ।
Everybody.
सबैजना परमप्रभु भन्नुहुन्छ, अब आऊ र हामी आपसमा तर्क वितर्क गरौँ।
Come now, let us reason together, said the Lord.
तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन्, यी गाढा राता भए तापनि ऊन जस्तै सेता हुनेछन्।
For your sins be as scarlet, they shall be white as snow. Though they be red like crimson, they shall be wool. This is an invitation to you tonight.
आज यो राति चाहिँ तपाईँले दिएको यो निमन्त्रणा हो।
Isaiah chapter 38.
यशाया 38 अध्याय,
The book of Isaiah chapter 38,
यशायाको पुस्तक 38 अध्याय 17 पद।
verse 17. We are going to read this verse together.
यो पद पनि हामी सबैजना मिलेर पढ्छौँ।
Isaiah 30. Behold, for peace I entreat bitterness, for thou hast in love to my soul delivered from the pit of corruption.
हेर्नुहोस् शान्तिका मैले अति तितो अनुभव गरेँ र तपाईँले चाहिँ मेरो प्राणलाई प्रेम गरेर त्यसलाई विनाशको खाडलबाट छुटाउनु भयो, किनकि तपाईँले मेरा सबै पापहरू आफ्नो पिठ्यु पछिल्लोतिर फ्याँकिदिनु भयो।
Thou hast cast all my sins behind thee. Please note that the last part, for thou hast cast all my sins behind thy back.
अनि यो खण्डलाई चाहिँ याद गर्नुहोस्, तपाईँले मेरा सबै पापहरू आफ्नो पिठ्यु पछिल्लोतिर फ्याँकिदिनु भयो।
The book of Micah,
आज मिकाको पुस्तक,
chapter 7.
मिकाको 7 अध्याय,
Chapter 7, we will read two verses.
Mika 7 को दुईवटा पदहरू हामी पढ्छौँ।
Chapter 7, and verse 18 and 19.
मिका 7 अध्याय, मिका 7:18 अनि 19 पद
We are going to read these two verses all together.
सबैजना मिलेर यो दुईवटा पदहरू हामी पढ्छौँ। तपाईँ जस्तो परमेश्वर को छ र जसले अधर्म क्षमा गर्नुहुनेछ र आफ्नो पैतृक सम्पत्तिबाट बाँकी रहेको अपराध छोडिदिनुहुन्छ।
Who is a God like unto thee, that pardoneth iniquity, passeth by the transgression of the remnant of his heritage?
उहाँले आफ्नो रिस सधैँभरि राखी छोड्नुहुन्न, किनभने उहाँ कृपा देखाउनुमा प्रसन्न हुनुहुन्छ।
He remaineth not in anger forever, because he delighteth his mercy.
उहाँ फर्किनुहुन्छ, उहाँले हामीलाई ठिक ठेराउनुहुन्छ, उहाँले हाम्रो अधर्महरू वशमा पार्नुहुन्छ अनि तपाईँले तिमीहरूका सबै पापहरू समुद्रको गहिराइमा फालिदिनुहुनेछ।
He will turn again, will have compassion on us. He will subdue our iniquities, and shall cast all their sins into the depths of the sea. What a loving and a gracious God we have.
कस्तो प्रेमी अनि अनुग्रहकारी परमेश्वर चाहिँ हामीसँग छ।
And tonight we do not come to that loving God
के यो राति चाहिँ आज त्यो प्रेमी प्रभु कहाँ तपाईँ आउनुहुन्न?
and accept this loving invitation
अनि यो प्रेमी निमन्त्रणालाई के तपाईँले ग्रहण गर्नुहुन्न?
to receive this so great salvation.
यो यति महान मुक्तिलाई यसरी ग्रहण गर्नुको लागि
We are going to pray now.
अब हामी प्रार्थना गर्नेवाला छौँ।
I humbly request you,
म तपाईँलाई विनम्रताका साथमा बिन्ती गरिरहेको छु।
I humbly beg you,
म तपाईँलाई यसरी बिन्ती बिछाइरहेको छु।
the Lord's presence is here.
प्रभुको उपस्थिति यहाँ छ,
Please don't move.
यताउता नहिँड्नुहोस्, एकदमै कम्ती समय, अनि हामी बन्द गर्छौँ।
Few minutes and we are going to close.
अब
Many have been praying for you.
धेरैजना तपाईँको लागि प्रार्थना गरिरहेको छ।
Those of you still not yet born again,
आजसम्म जतिले नयाँ जन्म पाउनु भएको छैन,
tonight we want to give you an opportunity
आज राति चाहिँ हामी तपाईँलाई त्यो मौका दिनु चाहन्छौँ आफ्नो हृदयलाई खोल्नको लागि
to open your heart and to receive Jesus into your life.
अनि आज आफ्नो जीवनमा चाहिँ प्रभुलाई ग्रहण गर्नुको लागि।
Those of you who can kneel down, will you please kneel down?
जतिले घोडा टेक्नु सक्नुहुन्छ घोडा टेक्नुहोस्,
Please close your eyes.
आँखा बन्द गर्नुहोस्,
Please be in prayer.
प्रार्थनामा रहनुहोस्,
Don't look this side, that side.
यताउता नहेर्नुहोस् दया गरी।
The Lord has brought you to this holy convocation.
प्रभुले तपाईँलाई यो पवित्र महासभामा ल्याउनु भएको छ।
It is not an accident.
यो त एउटा दुर्घटनाग्रस्त आज आकस्मिक तरिकाले तपाईँ यहाँ आउनुभएको होइन।
God has brought you with a purpose
आज उद्देश्य लिएर प्रभुले तपाईँलाई यहाँ ल्याउनु भएको छ,
to give you eternal life.
तपाईँलाई त्यो अनन्त जीवन दिनुको लागि।
You will spend eternity with Jesus.
तपाईँले त्यो अनन्त चाहिँ प्रभु येशू ख्रीष्टसँग बिताउनुहुन्छ।
And tonight Jesus wants to give you the fullness of joy
आज राति चाहिँ प्रभुले चाहिँ तपाईँलाई त्यो आनन्दको भरपुरी आज उहाँले दिन चाहनुहुन्छ,
that you have never experienced.
जो चाहिँ तपाईँले अहिलेसम्म अनुभव गर्नुभएको छैन।
So tonight, will you not heed to this invitation?
आज राति के यो निमन्त्रणा तपाईँले ध्यान दिनुहुन्न?
Please close your eyes.
तपाईँको आँखा बन्द गर्नुहोस् दया गरी, प्रार्थनामा रहनुहोस्, यताउता नहेर्नुहोस्।
Be in prayer. Don't look this side and that side. It's a solemn moment.
यो त एउटा गम्भीर समय हो।
If you have not yet received Jesus, and this is the first time you are going to receive Jesus into your life, I'm going to say a small prayer.
अहिलेसम्म तपाईँले प्रभुलाई आफ्नो जीवनमा येशूलाई ग्रहण गर्नुभएको छैन, यो प्रथमचोटि येशूलाई ग्रहण गरिरहनु भएको छ। यो सानो प्रार्थना म तपाईँको लागि भनिरहेको छु।
Please repeat after me.
म पछाडि दोहोऱ्याउनुहोस्।
And you must do that in silence.
एकदम आज शून्य यसरी शून्यतामा यसरी मौनतामा रहेर यसलाई गर्नुपर्दछ।
Don't say it loudly.
जोडसँग नभन्नुहोस्, एकदम मौनतामा रहेर यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्।
Very silently. Repeat this prayer. This prayer is between you and your God.
यो चाहिँ तपाईँ अनि तपाईँको परमेश्वरको बिचको प्रार्थना हो।
Be honest.
एकदम तपाईँ इमान्दारी बन्नुहोस्।
Loving Jesus,
प्रेमी येशू,
I thank you that you love me.
म धन्यवाद दिन्छु तपाईँले मलाई प्रेम गर्नुभयो।
And because you loved me, you went all the way to the cross of Calvary.
तपाईँले मलाई प्रेम गर्नुभएको खण्डमा चाहिँ त्यो कलवरीको क्रुसमा पनि तपाईँ जानुभयो।
There on the cross of Calvary, you died a cruel death by cruel men.
अनि आज त्यो कलवरीको क्रुसमा चाहिँ तपाईँलाई क्रूर मृत्यु, त्यो क्रूर मानिसहरूद्वारा तपाईँ यसरी मारिनुभयो।
You allowed every part of your body to be broken.
तपाईँले आफ्नो शरीरको सबै अङ्गहरूलाई चाहिँ यसरी आज भाँचिन दिनुभयो।
Every drop of your innocent blood was shed for me.
तपाईँको त्यो रगतको प्रत्येक त्यो आज निर्दोष रगत चाहिँ मेरो लागि त्यो आज चाहिँ बगेको थियो।
Without the shedding of blood, there is no forgiveness of sin.
आज पाप, आज रगत बगाइबिना चाहिँ आज त्यहाँ कुनै पापहरूको क्षमा हुँदैन।
I believe tonight with all my heart
आज राति चाहिँ म मेरो सम्पूर्ण हृदयले यो कुरालाई विश्वास गर्दछु।
that the blood of Jesus will remove every stain of sin in my life.
आज प्रभु येशू ख्रीष्टको रगतले चाहिँ त्यो पापको प्रत्येक दागहरूलाई चाहिँ मेरो जीवनबाट हटाइदिनेवाला छ।
Tonight I acknowledge, I confess that I am a sinner.
आज राति चाहिँ म मानिलिन्छु म चाहिँ एउटा पापी हो।
I repent for my sin.
आज मेरो पापहरूको लागि म पश्चातापी बन्छु।
I confess my sin.
मेरो पापहरूलाई म मानिलिन्छु।
Have mercy upon me, O God.
म माथि दया गर्नुहोस् हे प्रभु।
And tonight I claim thy blood, precious blood, to wash me and to cleanse me.
आज राति चाहिँ म तपाईँको त्यो अमूल्य रगत मलाई धुन अनि पवित्र गर्नुको लागि दाबी गर्दछु।
Forgive me.
मलाई क्षमा गर्नुहोस्, म माथि दया गर्नुहोस्।
Have mercy upon me. Tonight I receive the Lord Jesus Christ into my life as my own personal Savior and Lord.
आज राति आज राति चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ मेरो आफ्नै मुक्तिदाता अनि प्रभु भनेर म ग्रहण गरिरहेको छु।
I thank you that you love me.
म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई प्रेम गर्नुभयो।
I bow down before you and thank you.
म तपाईँ अगाडि झुकेर तपाईँलाई धन्यवाद भन्दछु।
Thank you for hearing my prayer.
मेरो प्रार्थनालाई सुनिदिनु भएको लागि धन्यवाद।
Wherever you are,
जहाँ पनि तपाईँ किन नहुनुहुन्छ,
if you have said this prayer in your heart,
यो प्रार्थना तपाईँले आफ्नो हृदयमा यदि गर्नुभएको छ भने
will you please show me your hand
तपाईँको हात देखाइदिनुहोस्, तपाईँको लागि हामी प्रार्थना गर्छौँ।
and we will pray for you.